पत्याउनुहुन्छ? म यति बेला ट्रली बसभित्र छु। त्यो पनि काठमाडौँमा कुनै बेला चलेकै, तपाईहरू चढेकै ट्रली बस। कतिपयले यो चढ्न पाउनुभयो होला, कतिपयले यो चढ्न पाउनु भएन होला। धेरै अगाडिको कुरा पनि होइन, 16 वर्ष अगाडिसम्म पनि काठमाडौँमा ट्रली बसहरू चलिरहेका थिए। तर त्यो ट्रली बस अहिले यातायात व्यवस्था विभागभन्दा पछाडिका परिसरमा थन्काइएका छन्। अवस्था कस्तो छ तपाईँले देखिहाल्नुभयो। यी गाडीहरू अहिले कवाड अवस्थामा छन्। तपाईँ यो ट्रली बसमा देख्न सक्नुहुन्छ, यसमा लेखिएको छ मलाई बचाइराख्नुहोस्। यसको अर्को भाग हेर्नुभयो भने त्यसमा लेखिएको छ म नै भविष्य हुँ। अर्थात् ट्रली बस चल्दै गर्दाखेरि पनि सबैलाई थाहा थियो ट्रली बस नै भविष्य हो र यसलाई बचाइराख्नुपर्ने थियो। तर सरकारले यसलाई जोगाउन सकेन। त्यो पनि नेपाल सरकार आफैले यो ट्रली बसको विकास गरेको थिएन र आफैले निर्माण गरेको पनि थिएन। यो चीन सरकारको सहयोगमा नेपाललाई प्राप्त भएको बस थियो। काठमाडौँमा सार्वजनिक सवारी साधनको महत्त्वपूर्ण साधन थियो, तर यो ट्रली बस जोगाउनका लागि कोही पनि अगाडि सरेन, जसले गर्दा ट्रली बस एउटा इतिहास बन्न पुगेको छ। ट्रली बस नेपालको सुखद इतिहास थियो, तर यो मेटियो, मेटाइयो। त्यस पछाडि निजी सवारी साधनहरू प्रवर्धन गरियो। तपाईँलाई थाहा छ, सडकभरि डिजेल गाडीहरू गुडे, निजी सवारीहरूको बोलवाला भयो। सार्वजनिक सवारीले त्यसपछि कहिले पनि महत्त्व नै पाउन सकेन। सार्वजनिक सवारीको प्रवर्धनमा सरकारको ध्यान पनि पुगेन। अब फेरि सरकारले ट्रली बसलाई सम्झिएको छ। फेरि काठमाडौँमा ट्रली बस चलाउन सकिन्छ कि भनेर सम्भाव्यता अध्ययन गर्न चाहेको छ। काठमाडौँमा मात्र होइन, राजमार्गहरूमा समेत ट्रली बस चलाउन सकिन्छ कि सकिँदैन भनेर बहस सुरु भएको छ। यी तारमा झुन्डिएका ट्रली बसहरू चल्दा चल्दै ल्याएर थन्काइएको थियो। त्यति बेलामा घाटा भयो भन्ने सरकारको तर्क थियो। सार्वजनिक यातायात भनेको जनतालाई सेवा दिने यातायात हो। त्यसमा थोरै घाटा भए पनि सरकारले सेवा भावबाट त्यसलाई सञ्चालन गर्न सक्थ्यो, तर यो प्रविधिलाई नै सरकारले अँगालेन। ट्रली बस चलाउनका लागि काठमाडौँमा जोडिएका तारहरू हटाइयो, पोलहरू हटाइयो र त्यसको दुरुपयोग भयो भन्ने आम गुनासो समेत सुन्न पाइन्छ। आजको बिजनेस सोमा हामी ट्रली बसको उज्यालो इतिहास, सार्वजनिक यातायातको दिक्क लाग्दो वर्तमान अवस्था र सरकारले अब ट्रली बस बिउताउने गरी बनाउन लागेको योजनाबारे कुराकानी गर्दैछौँ। सबैभन्दा सुरुमा इतिहासकै कुरा गरौँ। नेपालमा ट्रली बस चलेको 50 वर्ष अघि नै हो। सडकमा पोल गाडेर तार टाँगेपछि त्यसकै मुनि बिजुलीबाट गुड्ने बस हो ट्रली बस। चीन भ्रमणमा जाँदा राजा महेन्द्रले त्यहाँ चलेका ट्रली बस काठमाडौँमा पनि चलाउने इच्छा देखाएका थिए, तर उनको जीवनकालमा यो सम्भव भएन। राजा महेन्द्रकै पहलका आधारमा 2029 साल मङ्सिर 3 गते चीन सरकार र नेपाल सरकारबीच 4 बुँदे सम्झौता भयो। त्यति बेला महेन्द्र बितेर वीरेन्द्र राजा भइसकेका थिए। त्यो सम्झौताको पहिलो नम्बरमा थियो Kathmandu Bhaktapur trolley bus line सञ्चालन गर्ने, हरिसिद्धि इँटा तथा टायल कारखानाको उत्पादन क्षमता बढाउने, हेटौँडा कपडा उद्योग स्थापना गर्ने, गोर्खा नारायणगढ राजमार्ग निर्माण गर्ने सम्झौता समेत भएको थियो। चीन सरकारले आफ्ना सबै वचन पुरा गर्यो। यी चार कुरामध्ये आज बचेको एउटै मात्र कुरा हो गोर्खा नारायणगढ सडक। 2030 सालदेखि चीनले काठमाडौँको त्रिपुरेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म ट्रलीको खम्बा गाड्न सुरु गर्यो। 2 वर्ष लगाएर 13 किलोमिटर लामो सडकमा खम्बा गाडेर तार समेत टाँग्यो। 2032 साल पुस 13 गतेदेखि त नियमित सेवा नै सुरु भयो। उद्घाटनको दिन दिनभर ट्रली बसले त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म मानिसहरूलाई निशुल्क यात्रा गराएको थियो। त्रिपुरेश्वरको गणेश स्थान अगाडि ट्रली बसको टिकट किन्ने अफिस बनाइएको थियो। निलो र सेतो रङको टिलिक्क टल्कने ट्रली बस चढ्नु काठमाडौँवासीका लागि रहरको कुरा थियो। त्यति बेला 4 करोड रुपियाँ खर्च गरेर 22वटा बस ल्याइएको थियो। त्यही बेलादेखि नै काठमाडौँको यातायातको सबैभन्दा सजिलो सार्वजनिक वाहन बन्यो ट्रली बस। त्यति बेला चीन सरकारले दिएको सबैभन्दा उत्तम उपहार नै यही थियो। ट्रली बसको छतमा पछाडिपट्टि फर्किएको दुईवटा लट्ठा हुन्थ्यो जो खम्बाहरूमा टाँगिएको तारमा गएर जोडिन्थ्यो। त्यही तारबाट बसमा बिजुली प्रवाह हुन्थ्यो र बस गुड्थ्यो। ट्रली बस त्रिपुरेश्वरमा दशरथ रङ्गशालाभन्दा बाहिर त्रिभुवन शालिगबाट मोडिन्थ्यो र भक्तपुरको सूर्यविनायकसम्म पुग्थ्यो। बसहरू राति मिन भवनमा थन्क्याइन्थ्यो।
ट्रली बसले काठमाडौँमा प्रणालीबद्ध सार्वजनिक सेवा मात्रै दिएको थिएन, काठमाडौँलाई वातावरणीय रूपमा स्वच्छ राख्न समेत मद्दत गरेको थियो। 2035 सालमा ट्रली बस चलाउने जिम्मा संयुक्त नेपाल यातायात कर्पोरेसनलाई दिइयो। 35 सालदेखि 2045 सालसम्म ट्रली बस नाफामै चल्यो। 2045 सालमा 180 जना कर्मचारी थिए। 2046 सालपछि त्यहाँ राजनीतिक आस्थाका आधारमा कर्मचारीको भर्ती गर्न थालियो। 2051मा थप 10वटा ट्रली बस ल्याइयो। त्यही बहानामा कर्मचारीको सङ्ख्या बढाएर 400 जनासम्म पुर्याइयो। तर धेरैजसो कर्मचारी त कामविहीन थिए। त्यो बेला काठमाडौँका जनताको भरपर्दो सारथी ट्रली बस नै थियो। आर्थिक उदारीकरणको नीतिपछि ट्रली बसको सिस्टम भत्काइयो। थोत्रो हुँदै गएका ट्रली बसको व्यवस्थापनमा सरकारले रुचि नै दिएन। ट्रली बस व्यवस्थापनका नाममा भ्रष्टाचार मौलायो। यसै कारण ट्रलीले आफ्नो खर्च धान्न छाड्यो। बसहरू पुराना हुन थाले, नयाँ बस ल्याउन छाडियो। पुराना बसहरू मर्मत गर्न पनि ध्यान दिइएन। धेरै कर्मचारी पाल्दा घाटा भएपछि ट्रली बस सेवा 2058 सालमा बन्द भयो। पुरा 4 वर्ष ट्रली बस चलेन। 2062 सालमा फेरि भक्तपुर र मध्यपुर थिमी नगरपालिका अनि काठमाडौँ महानगरपालिकाले आफ्नै व्यवस्थापनमा ट्रली चलाउन थाले। अब त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चलाउन थालिएको थियो। तर महिनामा लाखौं घाटा भएको भन्दै भक्तपुर र मध्यपुर थिमी नगरपालिका व्यवस्थापनबाट बाहिरिए। यसपछि काठमाडौँ महानगरपालिकाले रुट छोटाएर त्रिपुरेश्वरदेखि कोटेश्वरसम्म कायम गर्यो। 3वटा मात्रै बस चलायो। यसपछि त झन् त्रिपुरेश्वरबाट मिनभवनसम्म मात्रै बस चल्यो। छोटो रुटमा चल्दा बसले बिजुली खर्च समेत धान्न सकेन। झन् लोडसेडिङ चर्किएपछि त ट्रली बस सङ्कटमै पर्यो। त्यतिबेला अमेरिकाको सहयोगमा सफा टेम्पो चलाउने प्रोजेक्ट पनि सुरु भएको थियो। यसले गर्दा चीनको सहयोगमा आएको ट्रली बसले महत्त्व नै पाएन र यो सदाका लागि बन्द भयो। त्यसपछि ट्रली बसलाई 2066 सालमा सडकबाट हटाएर झाडीमा फालियो। ट्रली बस चलाउन सडकमा गाडिएका खम्बाहरू पनि उखेलिएका छन्। त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्मको सडकमा हिजो ट्रली बस चल्थ्यो भन्ने कुराको आज चिनो समेत फेला पर्दैन। ट्रली बसको जग्गा र कार्यालय भवन त अहिले पनि यातायात व्यवस्था विभागले नै उपयोग गर्दैछ, तर त्यही ट्रली बिउताउने योजना यातायात विभागले कहिले पनि बनाएन। नेपाललाई ट्रली बस दान गर्ने चीनकै पुराना सहरहरूमा अहिले पनि ट्रली बसहरू शानसँग गुडिरहेका छन्। त्यहाँ ट्रली बसको आफ्नै प्रतिष्ठा छ। तर चीनले अनुदानमा दिएका ट्रली बस नेपालले जोगाउनै चाहेन। यति दिगो प्रविधिलाई अरू सडक खण्डमा पनि विस्तार गर्नुपर्नेमा उल्टै उदारीकरणको नाम दिएर इतिहास बनाएर छाडियो। ट्रली बस माचेपछि डिजेल इन्जिनवाला माइक्रो र मिनी बसहरूले काठमाडौँका सडक भरिए। निजी क्षेत्रले सडकलाई आफ्नै कब्जामा लिए। अहिले बल्ल ब्याट्रीबाट चल्ने बिजुली बस त आएका छन्, तर ती साना बसहरूले उपत्यकाको यात्रुको चाप थेग्न सकिरहेका छैनन्। सार्वजनिक सवारीको स्तर नसुध्रिँदा निजी सवारीहरूले सडक ढाकिएका छन्। जाम बढेर यात्रा समय लम्बिएको छ। काठमाडौँ लगायतका मुख्य सहरहरूमा वायु प्रदूषण बढेको बढै छ। सार्वजनिक सवारी निश्चित प्रणालीमा नचल्दा अस्तव्यस्त छ। सार्वजनिक यातायात सेवा अहिले पनि पूर्ण रूपले निजी क्षेत्रकै जिम्मामा छ। नाफाका लागि काम गर्ने निजी क्षेत्रले सेवा स्तर सुधारलाई प्राथमिकता नै दिएका छैनन्। सार्वजनिक सवारी र त्यसमा यात्रा गर्नेहरूको हालत के छ मैले भनिरहनै पर्दैन। अनि अहिले पनि चियागफहरूमा ट्रली बसलाई सम्झनेहरू भने धेरै छन्। तपाईँ कहिले चढ्नुभयो ट्रली बस? कि कसैले यसबारे चर्चा गरेको त पक्कै सुन्नुभएको होला। ट्रली बसबारे सुनेको र देखेको अनि भोगेको केही कुराहरू छ भने तल कमेन्ट बक्समा चाहिँ लेख्नुहोस् है। अब कुरा अघि बढाउँ फेरि सुरु भएको ट्रली बसको बहसबारे। यो बहस बिउताएका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले। अहिले उनी दात्री निकाय र मुलुकहरूसँग ट्रली बसका लागि सहयोग मागिरहेका छन्। एसियाली विकास बैङ्क एडिबीलाई त उनले यसका लागि सम्भाव्यता अध्ययन गर्न आग्रह नै गरेका छन्। एडिबीले सकारात्मक जवाब समेत दिएको छ। जाइका एडिबी जस्ता दात्री निकायहरू लामो समयदेखि काठमाडौँ सहित देशका मुख्य सहरहरूमा बिजुली बस चलाउने परियोजनामा सहयोग गर्न इच्छुक नै छन्। अहिले एडिबीले काठमाडौँ, पोखरा र लुम्बिनीमा सार्वजनिक यातायातका लागि 250वटा बिजुली बस चलाउने परियोजना विकास गर्दैछ। चार्जिङ स्टेसन, मर्मत सम्भार तथा सञ्चालन पूर्वाधार, बस स्टपसम्म पुग्न साइकल लेन लगायतका पूर्वाधार निर्माण गर्ने एडिबीको योजना छ। यो परियोजनाको अवधारणा पत्र स्वीकृत भइसक्यो। यसको सम्भाव्यता अध्ययन भइरहेको छ। नगर विकास कोष र पूर्वाधार विकास बैङ्क मार्फत ऋण परिचालन गरेर स्थानीय तह मार्फत परियोजना कार्यान्वयन गर्ने योजना छ।
यो परियोजनाको अनुमानित लागत करिब 22 अर्ब 56 करोड रुपैयाँ छ। यसमा एडिबीले ऋण र अनुदान सहयोग दिने बताएको छ। कुलमान भने ब्याट्रीबाट चल्ने मात्र होइन, ट्रली बस नै देशभर चलाउनु पर्ने पक्षमा छन्। राजमार्गमा समेत ट्रली बस चलाउने उनको अवधारणा छ। अहिले त ब्याट्रीबाट चल्ने बिजुली बसहरू सहरभित्र र राजमार्गमा गुडिरहेकै छन्। त्यसैले यसअघिका सरकारहरू ट्रली बसलाई ब्युताउने पक्षमा कहिले पनि उभिएनन्। झन् निजी क्षेत्रलाई सुम्पिएको सार्वजनिक यातायातमा फेरि सरकारले हात हाल्ने कि नहाल्ने भन्नेमा फरक मतहरू देखिरह्यो। राजनीतिक दल र यातायात व्यवसायी बीचको आत्मीय सम्बन्धले पनि सरकारी संयन्त्रमा ट्रली बस ब्युताउने बारे बहसै हुन पाएन। ट्रली बस जस्ता परियोजनाको अध्ययनमा मन्त्रीहरूले जोड पनि दिएनन्। राजनीतिक अरुचिका बीचमा दात्री संस्था पनि उत्साही ढङ्गले लाग्ने अवस्था हुँदै भएन। अब यातायात मन्त्रीले नै ट्रली बस गुडाउने परियोजना अघि बढाउन अग्रसरता देखाएका छन्। बिजुली म्यान नामले समेत चिनिएका मन्त्री घिसिङले दात्री निकाय र मुलुकहरूलाई काठमाडौँ उपत्यकाको चक्रपथ र विस्तार भइरहेका तथा भइसकेका मुख्य राजमार्गहरूमा ट्रली बस सञ्चालनको सम्भाव्यता अध्ययन गर्न आग्रह गरेका छन्। एडिबीका नेपाल आवासीय नियोग प्रमुख ओर्नाड कुशवा सहितको टोलीसँग कुलमानले यातायातको दिगो प्रणाली विकास गर्न ट्रली बस नै चलाउनु पर्ने बताएका थिए। कुलमानको योजना छ कि काठमाडौँको चक्रपथ अनि काठमाडौँ धुलीखेल, पोखरा मुगलिन, बुटोल नारायणगढ, बुटोल भैरवा, विराटनगर धरान सडकमा ट्रली चलाउन सकिन्छ। 4 लेनसम्म विस्तार भइसकेका र भइरहेका राजमार्गहरूमा ट्रली चलाउन छुट्टै लेन र डेडिकेटेड बिजुली लाइनको कुनै समस्या नै छैन, किनकि राजमार्गमा बिजुली लाइनहरू छँदैछन्। सङ्घ र प्रदेश सरकारले बनाएका यातायात प्राधिकरण मार्फत ट्रली बस चलाउनु पर्ने कुलमानको मत छ। यसका लाभहरू पनि धेरै छन्। यातायात प्रणाली फेरि तालिकाबद्ध हुन्छ। कुन बस कहाँबाट छुटेर कति बजे कहाँ पुग्छ भन्ने लगभग थाहा पाउन सकिन्छ। बस स्टेसनहरू निश्चित ठाउँमा हुन्छन्। सरकारको नियन्त्रणमा चल्ने भएकाले उपभोक्ता ठगिनु पर्दैन। यात्रुले कोचिएर यात्रा गर्नुपर्ने बाध्यता पनि घट्छ। सार्वजनिक यातायातमा सरकारको लगानी र हस्तक्षेप बढ्छ। वातावरण मैत्री बसहरूको प्रयोगले सहर र राजमार्ग क्षेत्रमा प्रदूषण कम हुन्छ। निजी क्षेत्रलाई प्रतिस्पर्धात्मक हुन पनि बल पुग्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले देशभित्र बिजुलीको खपत बढाउँछ। स्वदेशी बिजुलीले बजार पाउँछ। डिजेल पेट्रोलको आयात कम हुन्छ। विस्तारित राजमार्गका लेनहरू पनि पुनः उपयोगमा आउँछन्। डेडिकेटेड लेनमा गुड्ने बसहरू समयमै गन्तव्यमा पुग्न पाउँछन्। कुलमानले यिनै अवधारणामा ट्रली बस चलाउन अत्यावश्यक देखेका हुन्। यही कारण जर्मन राजदूत उदो युगेन भोल्ससँग समेत ट्रली बस परियोजनाका लागि सघाउन उनले आग्रह गरेका छन् र जर्मनीले पनि यो परियोजनामा सघाउन सकारात्मक जवाफ दिएको छ। हुन त ट्रली बस सहरी सौन्दर्यका हिसाबले उचित मानिँदैन। सामान्यतया तार टाँगेर चलाउनु पर्ने भएकाले यसले सहर कुरूप हुन्छ भन्नेहरू धेरै छन्। तर चीन मात्र होइन, रसिया, स्विजरल्यान्ड, बेलारुस, टर्की लगायतका युरोपेली देशका विभिन्न सहरहरूमा ट्रली बस त चलिरहेकै छ। अहिले त झन् विभिन्न प्रकारका वायरलेस ट्रली प्रविधि र ट्राम समेत प्रयोग र परीक्षणमा छन्। नेपालले भविष्यमा कस्तो ट्रली चलाउन सक्छ भन्ने त सम्भाव्यता अध्ययनबाटै थाहा हुन्छ। यहाँको भूगोल, यात्रुको चाप, निर्माण र सञ्चालन लागत अनि तत्कालीन सरकारको तत्परता जस्ता कुरामा धेरै कुरा भर पर्छ। नेपालमा फेरि ट्रली बस चल्छ कि चल्दैन भन्ने कुरा अहिले नै निश्चित भने छैन, किनकि कुलमान चुनावी सरकारका मन्त्री हुन्। यो सरकारको आयु लामो छैन। उनको अवधारणा र मान्यतालाई आगामी सरकारले स्वीकार गरेर अघि बढाउँछ भन्नेमा आशंका गर्ने ठाउँ छ, किनकि नेपालमा विकासका ठूला परियोजनाहरू राजनीतिक लाभहानि हेरेर मात्रै अगाडि बढाइन्छ। त्यसमाथि सरकारले भविष्यमा रेल चलाउने योजनामा पनि काम गरिरहेको छ। कहाँ के यातायात पूर्वाधार बनाउने भन्ने एकीकृत गुरु योजना पनि छैन। लहरमै सबै काम हुँदै आएकाले ट्रली बसको योजना पनि सपना मात्रै बन्ने सम्भावना पनि बढी छ। तर कुलमानले थालेको पहलले एउटा बहसको थालनी भने पक्कै भएको छ। अब नेपालमा ट्रली बस फर्काउने कि नफर्काउने, फर्काउने हो भने कुन प्रविधि र मोडलमा फर्काउने, कि अब एकैपटक रेल प्रविधिमै जाने? तपाईँलाई के लाग्छ, अब नेपालले फेरि ट्रली बस चलाउनु पर्ला कि ब्याट्रीवाला बिजुली बस नै सहर र राजमार्गका लागि पर्याप्त छन्? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला।